फेरि पनि म भन्न चाहन्छु, आज हाम्रा कमलनारायणज्यूले यो सत्यताको लडाइँको योद्धाहरूलाई चाहिँ एउटा चाहिँ यो गोड्को उडाएर यो हामी सभ्य र शान्तिपूर्वक रूपमा हामी उहाँहरूलाई सम्मान र स्वागत गर्नेछौँ।
अरू कोही रह्यो? कोही छ अब? कोही छ सोध्नु त? कोही छ सोध्नु त? कोही छ सोध्नु त?
उहाँहरूको हौसला प्रदान गर्दै हामी यो कार्यक्रम चाहिँ केही क्षणपछि अन्त्य गर्नेछौँ र यो अन्त्य चाहिँ हाम्रो आज 19औं दिनको यो धरना कार्यक्रम पनि अन्त्य भएको हाम्रो केही व्यक्तित्वहरूबाट जानकारी गराउनेछौँ भन्दै म सम्पूर्ण चाहिँ मिडियाकर्मी धरानका समग्रमा चाहिँ सचेत नागरिक दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ यहाँ उपस्थित भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँहरू यहाँ आइसकेको छ। अहिले चाहिँ भानुचोकमा हाम्रो चारजना रिहाई भएर आइसक्नु भएको छ र
र हामी उता भिड नगरिकन हाम्रो यो यतैको यो कार्यक्रमको घेराभित्र बसेर सभ्य रूपमा हामी प्रस्तुत भइदिनको लागि म फेरि पनि हाम्रा सचेत धराने नागरिक दिदीबहिनीहरूलाई, आमा बाउहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैले हामी फेरि पनि उहाँहरूलाई स्वागत गरिरहेछौँ। उहाँहरूलाई थपडी मारेर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 18-19 दिनको जुन हाम्रो चाहिँ पर्खाइ थियो, त्यो पर्खाइको बाद चाहिँ यहाँ प्रशान्तजी, यहाँ ठाडो, यहाँनिर ठाडो, उहाँलाई ठाडो, उहाँलाई यहाँ अघि भने जस्तो हामी ठाडो राख्नेछौँ। यो ठाडो यहाँ बस्नु, ठाडो राख्नेछौँ र यो ठाडो राखेर हाम्रो यो विष्णुमाया दिदीबाट सम्मानित हुनेछ र अलिक फराकिलो भएर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकछिन बिस्तारै आउनुहोस्, एकछिन। फेरि पनि म भन्न चाहन्छु, विष्णुमाया दिदीको पछि पछिबाट लाइन लाएर आउनु होला, यताबाट आउनु होला। उहाँहरूकोबाट हामी सचेत धराने नागरिक भएकोले गर्दाखेरि त्यो सचेत धराने नागरिकको चाहिँ सभ्य भाषामा र शान्तिपूर्वक रूपमा हामी यहाँ प्रस्तुत हुनेछौँ र हाम्रो प्रस्तुतहरू केही छिनमा उहाँहरूलाई
खदा ल्याउन खोइ कहाँ गयो? कहाँ गयो बहिनी? चन्द्र, चन्द्र,
चाहिँ सम्मान गरेर हामी यहाँबाट हाम्रा केही वक्ताहरूले कुरा राखेर हामी बिदा हुनेछौँ।
चन्द्र बहिनी कहाँ गयो?
आज हाम्रो चारजना, हिजो पाँचजना छुटेको थियो, पाँचजना छुटे।
चन्द्र ल्याउन छिटो, खै त खदा भनेको अघि के गर्छौ?
खदा लाउने दिदीहरू बाहिरबाट निस्किदिनु होला, मिलेर निस्किदिनु होला, म अनुरोध गर्न चाहन्छु।
खै खदा चाटो ल्याउन छिटो यहाँ।
एकछिन भिड नगर्नु होला, पालै पालै गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
ल्याउन खदा खै चाटो खदा
जो आज हिजो पाँचजना छुट्नु भएको थियो, ती चेलीहरू मध्येमा दिदीबहिनीहरूमा उहाँहरू दुईजना उपस्थिति हुनुभएको छ।
अहिले चाहिँ यहाँ चारजना साथीहरू रिहाई भएर आइसकेको दृश्य यहाँ हामीले देखाइरहेको छु अहिले र उहाँलाई अहिले खादा माला र अबिरले यहाँ स्वागत सम्मान गर्दै हुनुहुन्छ।
आजको जो चारजना उपस्थिति हुनुभएको छ, राज्यले हाम्रो फेरि पनि म अनुरोध गर्न चाहन्छु, खदामालालाई चाहिँ यो दिदीहरूले यहाँबाट सहयोग गरेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
अलिक फराकिलो ल, अलिक ब्याक ब्याक ब्याक, अलिकति ब्याक जाउँ न, अलिकति पत्रकार महोदयहरू अलिकति ब्याक।
यताबाट ल, यताबाट। र
यताबाट, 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 यताबाट।
फेरि पनि म जानकारी गराउन चाहन्छु, यो लाइनबद्ध भएर यहाँ मिडिया साथीहरूलाई पनि, हाम्रा दाईहरूलाई पनि खिच्ने मौका चाहिँ मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
यताबाट, यताबाट,
किनभने हामी आफै नै धरानको स्वतन्त्र नागरिक भएकोले गर्दाखेरि दिदी यता लाइनमा आएर गर्नु होला, लाइनमा आएर बस्नु गर्नु, यता लाइनमा आएर, यहाँबाट लाइनमा आएर गर्नु, होइन उताबाट नगर्नु।
यताबाट, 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 बाबा, यताबाट, यता लाइन, यताबाट, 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 यताबाट,
फेरि पनि अहिले एकछिन पर्खिन न दत्त मामालाई। फेरि पनि म भन्न चाहन्छु, हामी स्वतन्त्र नागरिक, सचेत नागरिक भएकोले गर्दाखेरि, हामी आफैमा सचेत भएकोले गर्दाखेरि ती सचेतको चाहिँ पूर्ण रूपमा व्याख्याको लागि
यताबाट, यताबाट आउनु, यताबाट, अलि यता, अलि यताबाट आइदिनु, यताबाट जो पनि यताबाट आइदिनुहोस् प्लिज, जो पनि सम्मान गर्ने यताबाट आइदिनु, यता समीरजीकोबाट आउनुहोस्, यताबाट आउनु, सम्मान गर्ने यता।
ल यताबाट ल लाइनमा आउनु ल। हाम्रो समीरजीकोबाट सुरुवात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नानी, नानी, नानी,
ल लगाइसकेको हाम्रो
यताबाट, यताबाट,
खदामाला लगाइसकेको दिदीबहिनीहरूलाई अलिक पर पर सरेर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। पर पर बसेर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता जाऊ, यताबाट आउनु, यताबाट, यताबाट, जो पनि छ यताबाट आउनुहोस्, जसले खदा ल्याउनु भएको छ यताबाट आउनु,
फेरि पनि म भन्न चाहन्छु, हाम्रा यो आन्दोलनको एक अङ्ग पत्रकार दाईहरू, आदरणीय दाईहरूलाई पनि यो हाम्रो चाहिँ खुसीको स्वागतको क्षणलाई चाहिँ कैद गर्नको लागि सहयोग पुर्याइदिनु हुनका लागि तमाम धरानका सचेत दिदीबहिनी दाजुभाइहरूलाई अलिक ब्याक बसेर पर पर बसेर सहयोग पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यताबाट आउनु। यताबाट आउनु, यताबाट आउनु, यताबाट आउनु, यता, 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 अलिक पछाडि सर्नु, पछाडि सर्नु, जसको भयो पछाडि सर्नु न प्लिज, अलिकति ल, जसको पछाडि हुँदैन प्लिज, तपाईँ जसको भयो पछाडि सर्नुहोस् न, सम्मान गरेर तपाईँ पछाडि सर्नु तपाईँहरू प्लिज, जसको ल गयो, कसले मार्यो हेलो, पछाडि सर्नुहोस् प्लिज तपाईँहरू अलिकति ल, तपाईँलाई रिक्वेस्ट गर्न चाहे। पत्रकार साथीहरूलाई बरु छोडिदिनु, हाम्रो जो साथी छोडिदिनु, पत्रकार साथीलाई चाहिँ छोडिदिनु, तपाईँहरू जो छ हाम्रो साथीहरू अलिक पछाडि सर्दिनु प्लिज। जो यो यहाँबाट आउनु, यताबाट आउनु, यताबाट आउनु, यताबाट आइदिनु। कोही
सबैले देखिन्छ त्यसो गर्दा। अलिकति ब्याक ल। कमला दिदीलाई धन्यवाद है।
यसरी हात कोही रह्यो त,
कर्म गरे फल पाइन्छ भन्ने।
कोही रह्यो? आउनुहोस्, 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 यताबाट आउनु, यताबाट आउनु दाजु, यताबाट आउनु दाजु।
फेरि पनि म भन्न चाहन्छु, आज हाम्रा कमला दाहालज्यूले यो सत्यताको लडाइँको योद्धाहरूलाई चाहिँ एउटा चाहिँ यो गोर्खो ओढाएर यो
अरू कोही रह्यो? कोही छ अब? कोही छ सोध्नु त, कोही पैसा सोध्नु त, पैसा सोध्नु त, कोही रह्यो? ल, म त भयो, म त लगाइसकेँ, मलाई भयो, मलाई भयो।
ग्रुपको फोटो खिच्नु है, ग्रुपको।
कोही हुनुहुन्छ? दाजु आउनु, दाजु यता,
न्युजको लागि चाहिँ ग्रुपको फोटो चाहियो हामीले एउटा सबैजना भएको।
अलिक यता दाजु। अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ?
अब कोही बाँकी रहनु भएको छ भने जुन हाम्रो स्वतन्त्र नागरिक दिदीबहिनीहरू, मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरू आज 19 दिन भयो रिहाई हुनुभएको, 19-20 दिनमा रिहाई हुनुभएको छ।
कोही हुनुहुन्छ अरू? फर्केर लैजाऊ। अरू कोही हुनुहुन्छ?
यताबाट गएर उहाँहरूलाई
यताबाट आउनु, यताबाट, यताबाट, यताबाट।
फेरि पनि सम्मान गरिदिनुको लागि म
अरू कोही हुनुहुन्छ? यताबाट आउनुहोस्, यताबाट है।
र त्यसै क्रममा मैले अघि भन्दै आएको थिएँ, जुन किसिमले यो 18-19 दिनमा निर्वाह गर्नुभएको तमाम स्वतन्त्र नागरिक दिदीबहिनीहरू जुन किसिमले यो आन्दोलनलाई सफल बनाउनको लागि खट्नु भएको छ, उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
राम दाजु, राम दाई,
जस्तै महिला नेत्री हुनुहुन्थ्यो विष्णुमाया याख्खा, त्यस्तै गरेर मिना सिंह जस्ता व्यक्तित्वहरू र हाम्रा चाहिँ
कोही हुनुहुन्छ?
दत्त लिम्बू, व्यास प्रशान्त राई, जेन्टल लाहोती लगायतका व्यक्तित्वहरू र तमाम धरानका 20वटा वार्डबाट उपस्थित हुनुभएका तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो लडाइँ चाहिँ सत्यको लडाइँ, यो लडाइँ 19-20 दिनको लडाइँपछि अरू कोही हुनुहुन्छ भने लाइनमा लाइनबद्ध भएर
भयो? भयो होइन? जेन्टल सर भयो?
आमाको आशीर्वाद लागोस् है।
अब भयो?
ब्याक सर, हामी उहाँहरूको एक दुईवटा फोटो ग्रुपको लिन्छौँ अनि हामी न्युजको लागि चाहिने हो क्या।
अब
फेरि पनि म यहाँ सूचना प्रवाह गर्न चाहन्छु, हाम्रा जो आज रिहाई हुनुभएका जुन हाम्रा महिला चेलीहरूको लागि, मजदुर साथीहरूको लागि 18-20 दिन 19 दिनसम्म आफ्नो आहुति दिएर योगदान दिएर आउनुभएका जुन रिहाई हुनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नका लागि कोही चाहिँ छुट्नु भएको छ भने यहाँ आएर उहाँहरूलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर म समग्रमा यो हाम्रो यो कार्यक्रममा जुन किसिमले गोलबन्द भएर अहिलेसम्म हामीले सञ्चालन गर्दै आएको थियौँ, त्यसरी नै ब्याक सरेर गोलबन्द भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैले मिडिया साथीहरूलाई पनि, मिडिया दाईहरूलाई, मित्रहरूलाई पनि ब्याक सरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।